हिजो मात्रै बिचरा एउटाले 8 तला माथिबाट हाम फालेर ज्यान त्याग भन्दैछन् दुर्गा प्रसाई। हेराए असोज पछाडि काठमाडौँ उपत्यकाको सडकमा हिँड्ने मान्छेहरू हुँदैनन्, एकपछि अर्को सटरहरू बन्द हुन्छन् भनेका भनेछन्, भनेका भनेछन्। तर हामी दुर्गा प्रसाईले के भनेको होला भन्नेतिर जानु त कता हो कता, यही माफिया हो भन्नमा गौरव गर्छौँ। उनी चाहिँ के भन्छन्, सरकारबाट स्वीकृति लिएर मैले 2 अरबको लोन समेत लिएर मेडिकल कलेज खोलेँ, तर अब जब त्यसलाई सम्बन्धन दिनुपर्ने कुरा भयो तब मलाई त्यो दिने कुराबाट उनीहरू विमुख भए। मैले यो 2 अरब रुपियाँ कहाँबाट ल्याएर तिर्ने भन्छन्। मलाई लाग्छ ढिलो चाँडो दुर्गा प्रसाईले पनि आत्महत्या गर्छन्। अझ बोल्नु पर्यो त यो अवस्था कसरी आयो त? प्रश्न यही हो नि त। त्यसै कारण मैले लोकतन्त्रको चाहिँ परिभाषा गरेँ, त्यो 5वटा कुरामा हुन्छ भन्ने: accountability, meritocracy, transparency, right man right place, reward and punishment. हाम्रो यहाँ न राइट म्यान राइट प्लेस छ, न रिवार्ड एन्ड पनिसमेन्ट छ। फलस्वरूप बालुवाटारमा जो दण्डित हुनुपर्ने, सुनमा जो दण्डित हुनुपर्ने, सुन जुन बाटोबाट आयो त्यसको जुन प्रमुख हो त्यो लुतुरेलाई त 24 घन्टामा त्यहाँबाट सरुवा गरेर कहाँ पुर्यायो, लुकाइयो नि, त्यो संरक्षण गरे हो नि त्यो त। त्यसलाई 2 भाटा हाल्ने हो भनेदेखि सबै कुरा भनिहाल्छ नि। सुम्ला बस्ने गरी 2 भाटा हान्नु त हजुर यस्तो भएको भनेर बरर म जस्तोलाई त अगाडि उभिने बित्तिकै भाटा पनि हान्नु पर्दैन होला। क्या हो भैया भन्यो भने सबै भन्छ जस्तो लाग्छ। उसलाई थाहा छैन यो कुरा। हाम्रो चाहिँ जुत्ताको लेससम्म फुकाल्ने, चस्माको लेन्ससम्म फुकाल्ने, हाम्रो चाहिँ अलिक सिधा यतापट्टि हेर्नुहोस् त भन्ने हामीलाई चाहिँ। अनि त्यत्रो 1 क्विन्टल सुन आउँदाखेरि कसैले पनि थाहा नपाउने, त्यसको जिम्मेवारी कसैलाई नहुने, त्यस्तो पनि हुन्छ। अब भन्छन् के प्रहरीको जिम्मेवारी होइन, अर्काको जिम्मेवारी होइन, कसैको जिम्मेवारी। अब बाहिर डिबेट के गर्छन् भन्ने, नपक्ड्दाखेरि पनि पक्रेन भन्ने, पक्ड्दाखेरि पनि किन पक्रेको भन्छन्। अब हामीले त के भन्ने, जसले त्यो पक्र्नु पर्ने त्यसले किन नपक्रेको पो त भनेको। जस्तो यो सुन आयो, आउने बित्तिकै आखिर कसैको जिम्मेवारी त यहाँ छ, तिनीहरूलाई घरेप छरेप पार्ने बित्तिकै त यो सुन कसको भन्ने कुरा त प्रश्न भइहाल्थ्यो नि त। तर त्यतातिर लागिएन। यसबाट के बुझियो भनेदेखि यो 3जनाको सूचना बिना यो सुन बाहिर भएकै छैन। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, यसको जिम्मेवारी यो 3जनाले लिनुपर्छ। प्रधानमन्त्रीले के यसको जिम्मेवारी लिनु पर्यो, होइन भने ती 2जना मन्त्रीहरूले यसको जिम्मेवारी लिनु पर्यो, कमसेकम त्यो पठाउने कारबाहीको दायरामा आउनु पर्यो, हिसाब किताब नै छैन। त यो कुनै कुरा अस्पष्ट छ त यसमा? तर हामी यसमा पनि लडिरहेछौँ। अब हाउसमा सदन चल्न नदिने भन्छन्, ज्ञानेन्द्र शाहीको कुरा गर्यो भनेदेखि प्रतिगामीको कुरा गर्ने भन्छन्, बोल्नै हुँदैन। तर ज्ञानेन्द्र शाहीको सूचना अनुसार के छ भने त्यो हाउस एक दिन चल्यो भने 10 लाख खर्च हुँदो रहेछ। त्यत्रो महँगो हाउस, जाने हाटा, कोही काम नगर्ने, कोही उङ्ने, कोही आँखा जम्काउने, कोही खुट्टा लतार्ने, फर्केर आउने, भत्ता मात्रै बजाउने। हेर्दा हेर्दै नेपाली जनतामाथि नजन्मिँदै 76,000को ऋण भइसक्यो अहिले। 23 खरबको वैदेशिक ऋण छ। हेर्नु त नेपाली जनताको अनुहार, कुनै नेपाली जनताका छोराहरूको अनुहारमा लालीमा छैन, किनभने बिरामी हुँदा मात्रै हामीहरू जुस खान पाउँछौँ। जबसम्म फ्रेस जुस खाइँदैन तबसम्म गालामा लाली आउँदैन मित्र हो। हामी मध्ये अलिकति जुस खाएको जस्तो अनुहार त धमलाजीको मात्रै छ।